अब भने आजको सुन्दर बसाई हामी भगवानका सुन्दर कथामा प्रवेश गर्नेछौँ। आजबाट शिव महापुराण, भगवान पशुपतिनाथको प्राङ्गण, भगवान पशुपतिनाथको क्षेत्र काठमाडौँ क्षेत्र, काठमाडौँमा रहेर भगवान पशुपतिनाथको यो महान चर्चा परिचर्चा हजुरहरूलाई आजबाट हामीले गराउँदैछौँ। शिव महापुराण कथा प्रवचन अत्यन्त आदरणीय आचार्य परम श्रद्धेय पूज्य गुरुदेव नरेश भागवत उपासक ज्यूको मुखारवृन्दबाट यो पावन बसाई आरम्भ हुँदैछ। आउनुहोस् पूज्य गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत गर्दै आजको यो सुन्दर बसाई मिठो भक्ति सङ्गीत तत्पश्चात गुरु वन्दना सँगसँगै हामीले कथा प्रसङ्गमा प्रवेश गरेर अगाडि बढ्नेछौँ।
हरि ओम। हरि ओम। हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री साम्ब सदा शिवदेवाय नमः। सा ग म ध नि सा सा नि ध म ग म ग सा। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत् कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनां वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। बंसी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। नमः शिवाय शान्ताय प्रमृढाय च रजोजुषेऽप्यघोराय नमोस्तुभ्यं तमोजुषे। योऽन्तः प्रविश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्ति धरा स्वधाम्ना। अन्यां सहस्रचरणं श्रवणात्वगादि। प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृत मस्तकाञ्जलिं। बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। बोल भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, कृष्णचन्द्र भगवानको, साम सदाशिव देवको, आराध्य देव पशुपतिनाथ भगवानको, श्री शिव महापुराणको, आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। असंख्य कल्याण गुणगणनिलय कोटि कन्दर्प लावण्य परमानन्द कन्द चिन्मूर्ति देवादिदेव महादेव आशुतोष भगवान भोलेनाथको युगल चरणारविन्दमा सतत सतत कोटि नमन गर्दै साथमा आराध्य देव राष्ट्रदेव भगवान पशुपतिनाथमा पनि सादर नमन अनि वन्दना अर्पण गर्दै व्यास मण्डपस्थ आवाहित स्थापित अनि पूजित समस्त देवी देवताका चरणारविन्दमा पनि कोटि कोटि नमन गर्दै ग्रामादि देवता स्थानीय देवी देवताका चरणारविन्दमा पनि ढोगु नमन अर्पण गर्दै श्री शिव महापुराणको एउटा अपूर्व कथा संगम जो आजको यो परम पावन दिनदेखि यहाँहरू सबैजनाले श्रवण गर्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। सर्वप्रथम त जुन दीप टेलिभिजनको यो दिव्य तरङ्गको माध्यमद्वारा यहाँहरू यो कथारसलाई आस्वादन गरिराख्नु भएको छ।
सर्वप्रथम समस्त टेलिभिजन परिवारप्रति हार्दिक साधुवाद अर्पण गर्दै पूज्य यसै टेलिभिजनका आदरणीय संस्थापक महाराजजीप्रति पनि हार्दिक हार्दिक नमन अर्पण गर्दै साथमा यो 7 दिनसम्म अनवरत रूपमा जलधारावत चलिरहने शिवकथा सत्सङ्ग, जुन शिवकथा सत्सङ्ग यसै पनि मार्मिक छ, यसै पनि रसमय छँदैछ। भगवान शिवका अगणित महिमाहरूले पावन भरिएको गाथा कथा, त्यसमा पनि यो रसमयी कथालाई आफ्नो दिव्य सङ्गीतको माधुर्य झन्कारद्वारा 7 दिनसम्म यहाँहरू सबैको मनलाई मन्त्रमुग्ध बनाउँदै बनाउँदै यहाँहरू सबैको हृदयमा भक्तिको भक्तिरस भजनको माध्यमद्वारा भर्नको निमित्त समुपस्थित समस्त समस्त कलाकार बन्धुहरू, यहाँहरू पनि सबै सबैप्रति ओम नमः शिवायको न्यानो अभिवादन। साथमा प्राविधिक कक्षमा खटिरहनुहुने प्राविधिक मित्रहरू, यो हाम्रो दिव्य तरङ्गलाई यहाँहरूको कर्णपुटसम्म पुर्याउनको निमित्त खटिरहनुहुने डटिरहनुहुने समस्त प्राविधिक मित्रहरूको साथमा कथारसलाई आस्वादन गरिरहनुहुने, प्रत्यक्ष रूपमा आस्वादन गरिरहनुहुने भक्तिमयी मातृशक्तिहरू र यो समय हामीलाई आफ्नो टेलिभिजनको स्क्रिन अगाडि अथवा सामाजिक सञ्जाल अन्तर्गत फेसबुक अनि युट्युबको माध्यमद्वारा पनि देश विदेशमा रहेर अत्यन्तै सुदूर रहेर पनि निहारिरहनुहुने, शिवकथालाई रसस्वादन गरिरहनुहुने भक्तिमयी प्रेममयी ममतामयी मातृशक्तिहरूको साथमा समस्त पिताजीहरू, धर्मप्राण युवा दाजुभाइ एवं दिदीबहिनीहरू, साथमा भगवान शिवका चरण अनुरागी आदरणीय सज्जन आत्माहरू, यहाँहरू जो जो जहाँ जहाँ बसेर यो दिव्य कथारसलाई श्रवण गरिराख्नु भएको छ, यहाँहरू समस्त समस्त शुभचिन्तकहरूप्रति दीप टेलिभिजनको यो दिव्य स्टुडियोबाट, प्रत्यक्ष स्टुडियोबाट ओम नमः शिवायको यहाँहरू सबैजनालाई अभिवादन, राधे राधे, साथमा ओम नमः शिवाय यहाँहरू सबैजनाले स्वीकार गर्नुहोला। आज बडो सुन्दर दिन पनि परेको छ। आज वामन द्वादशीको दिन, एउटा पुनीत दिनमा यद्यपि हामीले प्रत्येक दिनलाई मङ्गलमय बनाउन सक्छौँ, प्रत्येक दिनलाई शुभमय बनाउन सक्छौँ परमात्माका रस कथाहरूद्वारा, ती कथाहरूलाई रसस्वादन गर्दै गर्दै, तथापि त्यसमा पनि आजको दिन विशेष दिन परेको छ। आजको दिनदेखि लिएर अनवरत हामी 7 दिनसम्म यहाँहरूको बीचमा यसै समयमा दीप टेलिभिजनबाट प्रत्येक दिन शिव कथालाई लिएर आउनेछौँ भने आज वामन द्वादशीको दिनदेखि नै यो सुन्दर कथाको थालनी भएको छ, श्री गणेश पनि भएको छ। भगवान श्रीहरि जो यो धरतीमा स्वयं वामन बनेर आउनुभयो, देवताहरूबाट जुन लुटिएको राज्य थियो, खोसिएको राज्य असुरहरूले जो खोसेका थिए र देवताहरूलाई अभयदान दिनको लागि आफ्ना समस्त भक्तहरूको पुकारलाई प्रभुले सुनेर स्वयं वामनको रूपमा अवतरित बनेर, वामन एउटा सानो छोटो आकृतिमा हेर्नुहोस्, वामन अवतारलाई हामी पुड्के अवतार पनि भनेर भन्ने गर्छौँ। बडो बडो सुन्दर अवतार, भगवान बडो होचो हुनुहुन्थ्यो, पुड्के अवतार, पुड्के भनेर आउनु भगवान। यो पनि एउटा बडो मार्मिक छ। भगवान पुड्के बनेर आखिर किन आउनुभयो अरे भन्दा, संसारमा कोहीसँग गएर केही चिज माग्नु छ भने, कुनै चिज हामी याचना गर्न कोहीसँग गइरहेका छौँ भने त्यस समय कहिल्यै पनि ठुलो बनेर नजानुहोस्। यदि माग्न गइराख्नु भएको छ, कसैसँग हात फैलाउन गइराख्नु भएको छ त सानो बनेर जानुहोस्, छोटो बनेर जानुहोस्। भगवान वामनले यो सुन्दर एउटा दर्शन पनि हामीलाई प्रदान गर्नुभएको छ। भने यो वामन द्वादशीको पनि यहाँहरू सबैलाई शुभाशय प्रकट गर्न चाहन्छु। विशेष गरी भगवान शिवका कथाहरू हामी अनवरत रूपमा 7 दिनसम्म आजकै दिनदेखि श्रवण गर्नेछौँ दीप टेलिभिजनको माध्यमद्वारा। भगवान शिवको एउटा त्यस्तो परम स्वरूपको हामी व्याख्या गर्नेछौँ, जुन शिव पुराणमा आधारित भनेर हामी शिव कथा यहाँहरूलाई सुनाउनेछौँ। यद्यपि शिव तत्त्वको बारेमा अनेक उपनिषदहरूले व्याख्या गरेका छन्, अनेक वेद वेदान्तहरूले व्याख्या गरेका छन्, अनेक श्रुति स्मृति ग्रन्थहरू पुराणहरूले व्याख्या गरेका छन् जुन शिव तत्त्वको बारेमा। तर यति धेरै व्याख्या गरिरहँदा, यति धेरै विस्तार गरिरहँदा शिव तत्त्वको बारेमा ती ग्रन्थहरू थाकेका छन्, ती उपनिषदहरू थाकेका छन्, ती स्मृतिहरू, ती पुराणहरू थाकेका छन् र नेति नेति भनेर भगवान शिवलाई पुकार गरेका छन्। अन्ततोगत्वा वास्तवमा त्यो एउटा शिव तत्त्व हामीले बुझ्नको लागि बडो जटिल छ, कठिन पनि छ। शिव तत्त्व जो हाम्रो इन्द्रियभन्दा पनि टाढा छ, जो हाम्रो मनभन्दा पनि टाढा छ, जो हाम्रो बुद्धिभन्दा पनि विवेकभन्दा पनि टाढा छ, त्यस्तो एउटा अगोचर तत्त्व जो संसारको एउटा जगत नियन्ता हो, जसको अधीनमा रहेकी छिन् प्रकृति पनि, जसको आज्ञालाई पाएर प्रकृतिले पनि आफ्नो कार्य गरिरहेकी हुन्छन् र प्रकृति जसले कहिल्यै पनि त्यो आज्ञालाई अवज्ञा गरेकी छैनन् आजसम्म पनि। चन्द्र अनि सूर्यहरूले पनि भगवान शिवको त्यो आज्ञामा आफ्नो कर्म गरिरहेका हुन्छन् र आजसम्म चन्द्रदेव अनि सूर्यदेव आफ्नो कर्तव्य जसले कहिल्यै पनि भुल्नु भएको छैन। हामीले सुनेका छौँ न आजसम्म सूर्यलाई आज आराम लिनुभएको छ अरे, सूर्यनारायणको आज छुट्टीको दिन अरे, विश्राममा हुनुहुन्छ अरे, हामीले कहिल्यै सुनेका छैनौँ। किन? किनकि भगवान शिवको आज्ञामा स्वयं चन्द्र सूर्य पनि चल्ने गर्छन्। त्यस्तो एउटा अगोचर तत्त्व, त्यस्तो एउटा निष्किञ्चन परम तत्त्व, प्रकृतिभन्दा पनि अतीव टाढा छ जुन तत्त्व, जुन भगवान शिव भन्छौँ हामी, जसलाई कसैले परब्रह्म परमात्मा भन्छन्, कसैले ईश्वर भन्छन् त कसैले भगवान भन्छन्। जो ऋतु बनेर आउनुहुन्छ, जो स्वयं काल बनेर आउनुहुन्छ, जो स्वयं वसन्त बनेर आउनुहुन्छ, जो स्वयं शिशिर बनेर आउनुहुन्छ, त्यस्तो भगवान शिव। वास्तवमा त्यो शिव तत्त्व हामी विचार गर्ने हो भने हामी सबै जीवात्मा भगवान शिवका नै अंश हौँ। यस अर्थमा तपाईँ नै शिव हुनुहुन्छ अनि म नै शिव हुँ। चिदानन्द रूपः शिवोहम शिवोहम। त्यसै कारण शास्त्रले भनेका छन् त्यो चिदानन्द स्वरूप वास्तवमा शिव तत्त्व नै म हुँ। ब्रह्म जान्नेवाला ब्रह्म ज्ञानीहरूले, शिव तत्त्व जान्नेवाला शिव तत्त्व ज्ञानीहरूले शिव तत्त्वको बारेमा यसरी प्रतिपादन गरेका छन्। त्यही शिव तत्त्व जुन शिव कथाको माध्यमद्वारा यहाँहरूको बीचमा हामी 7 दिनसम्म नित्य निरन्तरसम्म शिव तत्त्वको बारेमा निरूपण गर्ने प्रयास अवश्यमै गर्नेछौँ। आजको यो बडो सुन्दर पहिलो दिनको बसाइ छ सज्जन महानुभावहरू। यहाँहरू धेरैतिरबाट, देश विदेशबाट प्रत्यक्ष रूपमा हामीलाई पक्कै पनि यो समय निहारिरहनु भएको छ र हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, शिव महापुराणमा रहेका त्यस्ता रहस्यमयी तथ्यहरू, त्यस्ता जीवन दर्शनमूलक ज्ञानहरू हामी यो 7 दिनको दिव्य बसाइमा यहाँहरूलाई अवश्यमै प्रदान गर्नेछौँ। 7 दिनसम्म यहाँहरूले अटुट रूपमा यो शिव कथालाई पक्कै पनि आस्वादन गर्नुहोला। आउनुहोस्, यो सुन्दर अनि दिव्य बसाइ हामी अझै रसमयी बनाउनेछौँ। हाम्रो यो छरिएको मनलाई सर्वप्रथम हामी एकत्रित गरौँ।
र एकत्रित भएको त्यो हाम्रो मन हामी शिव कथामा लगाउने प्रयास गर्नेछौँ। यहाँहरू सबैजनाले जहाँ जहाँ हुनुहुन्छ, आफ्नो घर घरमा, आफ्नो कोठा कोठामा रहे तापनि सबैजनाले आफ्ना आफ्ना इष्टदेवलाई श्रवण एकपटक स्मरण गर्नुहोला, आफ्ना आफ्ना गुरुदेवलाई स्मरण गर्नुहोला र हामी प्रभुको दिव्य नाम सङ्कीर्तनमा रम्नेछौँ। पश्चात शिव कथामा प्रवेश गर्छौँ। बोलो भक्तवत्सल भगवानको साम सदाशिवदेवको सियावर रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, आजको आनन्दको जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम।
जय रघुनन्दन जय घनश्याम।
जानकी वल्लभ सीताराम,
जानकी बल्लभ सीताराम,
जानकी वल्लभ सीताराम।
जानकी बल्लभ सीताराम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
रघुपति राघव राजा राम,
रघुपति राघव राजा राम,
रघुपति राघव राजा राम।
रघुपति राघव राजा राम।
पतित पावन सीताराम,
पतित पावन सीताराम, पतित पावन सीताराम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम
जय जय राम। बोलो सियावर रामचंद्र भगवान को सांब सदाशिव देव को भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को हर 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 महादेव शम्भो।
जय हो। जय हो। जय हो। जय हो।
आउनुहोस् सज्जन महानुभावहरू, हामीले प्रभुको दिव्याति दिव्य पवित्र नाम सङ्कीर्तनको माध्यमद्वारा हाम्रो यो छरिएको मनलाई पक्कै पनि एकत्र गरेका छौँ। हाम्रो अन्तःकरण, हाम्रा तमाम इन्द्रियहरू पावन भएका छन्, पवित्र भएका छन्। र अब स्थिर भएको यो मनलाई हामी अबको ठिक 5 बजेसम्म शिव कथामा लगाउने प्रयास गर्नेछौँ। दीप टेलिभिजनको एउटा दिव्य तरङ्ग जोसँग यहाँहरू सबैजना परिचित त यद्यपि हुनुहुन्छ, किनकि दीप टेलिभिजनको माध्यमद्वारा आज प्रत्येक घर घरमा कथा रसको वर्षण भइरहेको छ। जुन समय टेलिभिजन खोलो कथा रस बगिरहेको हुन्छ, कतै भागवतको कथा, कतै शिव कथा, कतै राम कथाहरू, कतै भजनहरू बगिरहेका हुन्छन्। वास्तवमा दीप टेलिभिजनले हामी सबैलाई अत्यन्तै धेरै अनुग्रह पनि गरेको छ। विशेष गरी आमा बाबाहरू हामी विभिन्न स्थानमा जाने गर्छौँ, उहाँहरूले हामीलाई बताउने गर्नुहुन्छ हामी दीप टेलिभिजन कहिल्यै पनि छोड्दैनौँ भनेर। अझ जो 50-60 कट्नु भएको छ त्यस्ता आमा बाबाहरू जो घरमै बस्ने गर्नुहुन्छ भने उहाँहरूले त कदापि दीप टेलिभिजनलाई छोड्नै सक्नुहुँदैन। हामीलाई पनि पूर्ण रूपमा विश्वास छ यहाँहरूले यो दिव्य शिवकथाको रसलाई पनि अत्यन्तै आस्वादन गर्नुहुनेछ। यो 7 दिनको अवधि यहाँहरूले पनि नछोड्नुहोला। हामीले पक्कै पनि एउटा जीवन परिवर्तन गर्ने त्यस्तो एउटा अमोघ सूत्र शिव कथाको माध्यमद्वारा प्राप्त गर्नेछौँ र दिव्य भक्ति रसलाई पनि हामीले प्राप्त गर्नेछौँ। आजको हाम्रो यो पहिलो दिनको यो प्रथम चरणको सुन्दर बसाइ चलिरहेको छ। हामी शिवकथामा प्रवेश गर्नु अघि यद्यपि यहाँहरूलाई मैले निवेदन गरेको छु, हामी यस पटकको यो हाम्रो दिव्य यात्रा शिव पुराण जसमा 7वटा संहिताहरू रहेका छन्, 24,000 श्लोक छन् जुन शिव महापुराणमा, यही शिव महापुराणलाई आधार मानेर शिव महापुराणमा रहेका दिव्याति दिव्य रस कथाहरू जसलाई सार तत्त्वको रूपमा हामी यहाँहरूको बीचमा पस्किने जमर्को गर्नेछौँ। किनकि यति धेरै श्लोकहरू, 24,000 श्लोकहरू छन् जहाँ शिव पुराण सम्पूर्ण हामी सुनाउन सक्दैनौँ। यसभित्र रहेका मुख्य मुख्य सार तत्त्वहरू, असलमा त्यो शिव तत्त्व के हो, भगवान शिवको आराधना जीवनमा किन गर्ने, विशेष शिवलिङ्गको पूजाको के महिमा छ। अन्य देवी देवताहरूको मूर्ति पूजा हुन्छ, तर भगवान शिवको पूजा शिवलिङ्गमा हुने गर्छ। आखिर किन? भगवान शिव नै एउटा त्यस्तो अर्धनारीश्वरको रूपमा प्रतिष्ठित हुनुहुन्छ, आखिर किन? संसारको त्यस्तो मुक्ति प्रदाता देवता को हुनुहुन्छ? यस्ता यावत विषय हामी यो शिव कथाको माध्यमद्वारा यहाँहरूको बीचमा चर्चा परिचर्चा प्रत्येक दिन गर्दै जानेछौँ। र आउनुहोस्, आजको यो पहिलो दिनको बसाइ भएको हुनाले हामी शिव कथामा प्रवेश गर्छौँ शिव महात्म्यको माध्यमद्वारा। भगवान शिवका पावन महात्म्यहरू जो शिव महापुराणले व्याख्या गरेको छ, तिनै महात्म्यको माध्यमद्वारा हामी शिव महापुराणको थालनी गर्न गइरहेका छौँ। हे हे सुत महाप्राज्ञ सर्वसिद्धान्त। सुत पौराणिक अनि शौनकादि 88,000 ऋषिहरूको बीचमा यो पावन संवाद भइरहेको छ र यो अत्यन्तै सुन्दर संवादमा शौनकादि 88,000 ऋषिहरूले सुतजी महाराज, जसलाई मुख्य एउटा गुरुदेवको रूपमा वर्णित गर्नुभएको छ अग्रगण्य आसनमा, त्यस्ता सुतजी महाराजप्रति अनेक प्रकारका आध्यात्मिक जिज्ञासाहरू गरिराख्नु भएको छ र अगाडि भन्नुहुन्छ, हे गुरुदेव, आज हामीलाई हजुरले एउटा यस्तो प्रकारको कथा सुनाइदिनुहोस् जो सम्पूर्ण कथाको सार तत्त्व बन्न सकोस्, सम्पूर्ण सिद्धान्तको पनि सिद्धान्त होस्। जो सदाचारस्य सद्भक्तिर् विवेको वर्तते कथम सविकार निराशस्य सज्जनै क्रियते कथम, सज्जनै क्रियते कथम। संसारमा भगवानका भक्तहरूले विवेकलाई कसरी बढाउने गर्छन्, प्रेमलाई कसरी बढाउने गर्छन् अनि वैराग्यलाई कसरी बढाउने गर्छन्। विशेष गरी यो घोर कलियुग आइरहेको छ गुरुदेव, जो घोर कलियुगमा सबै मानिसहरू प्राय गरेर एउटा असुर भावमा प्राप्त भइरहेका छन्। राक्षसी जस्तो स्वभाव सबैको बनिरहेको छ आज प्रत्येक दिन कलियुगमा। भने तस्य संशोधने किम हि विद्यते परमायनम। यस्ता प्रकारका कलुषित प्राणीहरूलाई कलियुगमा जसको हृदय धुलमिल बनेको छ भने यस्तो ग्रसित भएको त्यो हृदयलाई कसरी पावन गर्न सकिन्छ होला। त्यस्तो एउटा पावनमा पनि पावन, पवित्रमा पनि पवित्र साधनको बारेमा अब हजुरले हामीलाई बताउनुहोस् गुरुदेव। र विशेष गरी एउटा कुराको प्राप्ति हामीलाई होस्। कुन कुरा? शिव प्राप्तिर्भवेत्तात सदा निर्मल चेतन, सदा निर्मल चेतन। भगवान शिवको प्राप्ति होस् जुन साधनको कारण भने त्यस्तो एउटा साधनको बारेमा हामीलाई, त्यस्तो एउटा उपायको बारेमा हजुरले हामीलाई बताइदिनुहोस् गुरुदेवले। जब शौनकादि 88,000 ऋषिहरूले सुत पौराणिकसँग यो पावन जिज्ञासा बिसाउनु भयो, यहाँ सुतजी महाराज बडो प्रसन्न भएर अगाडि भन्नुहुन्छ, हे ऋषि हो, म त्यस्तो अब एउटा शास्त्रको सार हजुरहरूलाई बताउन गइरहेको छु जो सम्पूर्ण सिद्धान्तको पनि एउटा परम सिद्धान्त हो। मम कर्ण रसायन, र कर्णको निमित्त जो रसायन हो, अमृत हो, त्यस्तै एउटा अमृत तत्त्वको बारेमा म अब हजुरहरूलाई बताउन गइरहेको छु। असलमा जो संसारमा कलियुगी मनुष्यहरू यिनीहरू कस्तो भावमा छन् भन्दा काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवे शैवं पुराणं परमं शिवेनोक्तं पुरा मुने शिवेनोक्तं पुरा मुने। कलियुगमा जीवात्माहरू कस्तो अवस्थामा छन् भन्दा काल ब्याल मुखग्रास, बडो सुन्दर कुरा छ सज्जन महानुभावहरू। एउटा काल रूपी सर्पको मुखमा पसेका छन् ती प्राणीहरू र असली अवस्था कस्तो छ जीवात्माको भने अरे भन्दा एउटा काल रूपी सर्प मुख फिजाएर बसेको छ यो संसारमा र त्यो विशाल एउटा डरलाग्दो सर्पको मुखभित्र बसेका छन् सारा समस्त प्राणीहरू। उनीहरूको जीवन कहिलेसम्म सुरक्षित छ भन्दा त्यो काल रूपी सर्पले जबसम्म आफ्नो मुखलाई बन्द गर्दैन तबसम्म मात्रै सुरक्षित छ, अन्यथा असुरक्षित छ जीवन। यो तानिरहेको सास फेरि फाल्न पाइन्छ अथवा पाइँदैन, यसको पनि कुनै ग्यारेन्टी छैन। भने यस्तो एउटा अस्थिर जीवन छ। यस्तो अवस्थामा हामीले आफ्नो जीवनलाई व्यतीत गरिरहेका छौँ, तर पनि हामीलाई त्यो मृत्युको प्रवाह छैन, त्यो कालरूपी सर्पको कुनै प्रवाह छैन। असलमा स्थिति कस्तो छ भन्दा यहाँहरूले देख्नुभएको होला, कहिलेकाहीँ सर्पले भ्यागुत्तोलाई निलिरहेको हुन्छ। सर्पले त्यो भ्यागुत्तोलाई निलिरहेको स्थितिमा त्यो घडीमा सर्पको आदिमुखमा पसिसकेको त्यो भ्यागुत्ता, कदाचित त्यो भ्यागुत्ता अब उसको मृत्यु अत्यन्तै नजिक छ, अब 2 सेकेन्डको मात्रै सकभर उसको आयु छ, तर त्यो भ्यागुत्ताको अगाडि एउटा झिँगो यदि आएर उडिरहेको छ भने त्यो झिँगोलाई पनि निल्ने प्रयास गर्छ अरे त्यो भ्यागुत्तोले। किन? म पेट भर्छु, आफ्नो पेटको पालन पोषण गर्छु। जिजीविषा भन्ने चिज त्यस्तो बडो दुरत्य छ, बडो कठोर छ। आएको मृत्यु बडो नजिक आएको छ मृत्यु, तर उसले देख्दैन। आखिर पेट कसरी भर्ने, जीविका कसरी चलाउने, त्यस्तो हामी सबै जीवात्माहरूको पनि इच्छा शक्ति छ। बाँच्नको लागि त्यति धेरै रहर लाग्छ हामीलाई, अन्तिम समयसम्म पनि बाँच्ने प्रयास गर्छ जीवात्मा। आधा देह छ सर्पले निलिएको, त्यो भ्यागुतो तै पनि झिँगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा मानिसको, तैपनि अन्धासरी। नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् हर घडी। आधा देह छ सर्पले निलिएको, त्यो भ्यागुतो तैपनि झिँगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। हेर्नुहोस् त, वास्तवमा त्यो एउटा भ्यागुत्ताको जस्तै छ हाम्रो पनि जीवनी। मृत्यु निकट आएको छ, कालले ग्रसिरहेको छ, कहिले मर्ने हो थाहा छैन, भोलिसम्मको आयु हो कि अथवा आजै अन्तिम आयु हो कि थाहा छैन। तथापि हामी केही गर्न चाहन्छौँ, सम्पत्तिको एउटा हाइहाइमा लागेका छौँ, छोराछोरीलाई म केही गर्न चाहन्छु, अझै कमाउनु छ, अझै केही गर्नु छ, संसारमा नाम कमाउनु छ, हामी पछाडि भागेका छौँ, आज त्यसमा दौडिरहेका छौँ हामी। तर आसन्न मृत्युलाई, काललाई कसैले पनि आज परवाह नै गरेको छैन। हर चिजको तयारी गर्छ मनुष्यले। यहाँहरूले विचार गर्नुहोला, विवाहको तयारी गर्छ भयङ्कर ढङ्गबाट, लाखौँ लाख खर्च उसले तयार पार्छ, कहाँबाट ल्याउने, कोसँग ऋण माग्ने, अनि विवाहको तयारी गर्छ, व्रतबन्धको तयारी गर्छ, पार्टीको तयारी गर्छ, भोजको तयार गर्छ, हरेक चिजको उसले तयारी गरिरहेको हुन्छ। यहाँसम्म कि कतै काठमाडौँबाट विराटनगर जानु पर्यो भोलिको दिन अथवा 9-10 दिन पछाडि, आजदेखि ब्याग तयार पारिन्छ, कुन कपडा लगाउने होला, त्यहाँ गइसकेपछि कस्ता प्रकारका कपडा लगाउँदा ठिक होला, ब्याग तयार पार्छौँ हामी, कपडाहरू हाल्छौँ, अरू के चिज चाहिन्छ, खानको लागि के चाहिएला, कति पैसा चाहिएला, तयारी हुन्छ यात्राको भरपुर। तर यो एउटा सानो यात्राको त हामीले तयारी गरिरहेका छौँ, तर जीवनको जुन कालको पनि यात्रा जो अवश्यम्भावी छ, यमराजको घरमा जानु त अवश्यमेव छ, त्यो एउटा महान यात्रा हो। तर त्यो महान यात्राको तयारी खोइ हामीसँग? प्रत्येक चिजको सानो सानो यात्राको तयारी छ, तर त्यति ठुलो एउटा महाप्रयाणको यात्रा जो गर्न गइरहेका छौँ त्यसको तयारी हामी कोहीसँग पनि छैन। कालको तयारी कसैले गरेको छैन। सुतजी महाराजले यही कुरा सम्झाउनु भयो शौनकादि 88,000 ऋषिहरूलाई। यसरी जीवात्माले आज आफूलाई भुलिरहेका छन्, विषय वासनामा उनीहरूले आफूलाई बोलाइरहेका छन्, तर आसन्न आइरहेको त्यो काललाई उनीहरूले देखिरहेका छैनन्। त्यसै कारण जन्मान्तरे भवेत् पुण्यं महद् अस्य सुधीमतः तस्य प्रीतिर्भवेत् तत्र महाभाग्यवतो मुने। जब जन्म जन्मान्तरको पुण्य उदय भएर आउँछ भने त्यस समय हेरिसियो यस्तो एउटा मृत्युलाई पनि अतिक्रमण गर्नेवाला, त्यस्तो परम पदवीको एउटा प्राप्ति गराउनेवाला शिव कथा श्रवणको निमित्त जीवनमा अवसर मिल्छ जब भाग्योदय यदि हुन्छ भने जीवनमा। त्यसै कारण आज यहाँहरू सबैजनालाई म त्यस्तो परम साधन जसलाई शिव कथा भनिन्छ, यो दिव्य शिव कथाको यो रसको म आस्वादन गराउन गइरहेको छु। यति दुर्लभ कथा छ यो शिव कथा। मुहूर्तम वा तदर्धम वा तदर्धम वा क्षणम च वा, एक मुहूर्तसम्म पनि शिव कथा सुन्न सकियो भने अथवा आधा मुहूर्तसम्म पनि सुन्न सकियो भने त्यो आधाको पनि आधा अथवा एक क्षण एक सेकेन्डको समय पनि शिव कथा यदि हामीले सुन्न सक्यौँ भने जीवनमा कल्याण सम्भव छ। त्यस्तो अमोघ, त्यस्तो एउटा दुर्लभ कथा शिव कथा, जसको म यहाँहरू सबै ऋषिहरूलाई आज श्रवण गराउन गइरहेको छु। यत पुण्यं सर्वदानेषु सर्वयज्ञेषु वा मुने शम्भो पुराण श्रवणात् तत्फलं निश्चलं भवेत्। यत पुण्यं सर्वदानेषु, सम्पूर्ण चिज दान गर्दा जुन फल प्राप्ति हुन्छ जीवनमा, सर्वयज्ञेषु जति पनि यज्ञहरू छन् तमाम यज्ञहरू गरिरहँदा जुन फल जीवनमा प्राप्त हुन्छ भने त्यो फल केवल शम्भोः पुराण श्रवणात्, केवल भगवान शिवका आख्यानले भरिएको शिव कथा केवल श्रवण मात्रै गर्यौँ भने त्यसबाट प्राप्त हुन्छ जीवनमा भने यस्तो एउटा सुलभ कथा छ शिव कथा, जो सदा सेवनीय छ। यहाँसम्म कि जुन घरमा यदि शिव कथा गुन्जिने गर्छ भने त्यो घरलाई वास्तवमा घरको संज्ञा दिएको छैन। तीर्थभूतं हि तद्गेहं वसतां पापनाशनम् अश्वमेध सहस्राणि वाजपेय शतानि च। एतद् शिवपुराणस्य कथा भवति यद्गृहे। जुन घरमा यदि शिव कथा हुन्छ भने तीर्थ रूपम हि, त्यो घर वास्तवमा घर नभएर त्यो घर तीर्थ हो। जहाँ तीर्थ जाँदा हामीले जुन पुण्य प्राप्त हुन्छ भने त्यो घरमा गयौँ भने हामी त्यो तीर्थमा टेके बराबर पुण्य प्राप्त हुन्छ केवल त्यो घरमा प्रवेश गर्नाले। त्यति ठुलो महिमा छ शिव कथाको महिमा र यस्तो पावन महिमाले भरिएको शिव कथा म यहाँहरूलाई श्रवण गराउँदैछु। शौनकादि 88,000 ऋषिहरूले पुनः सूतजी महाराजसँग सुन्दर एउटा जिज्ञासा गर्नुभयो। सूत सूत महाभाग धन्यस्त्वं परमार्थवेत् अद्भुतेयं कथा दिव्या श्राविता कृपया हिनः। धन्य हुनुहुन्छ हजुर, यस्तो एउटा अद्भुत शिव कथा जसले हामीलाई आज श्रवण गराइराख्नु भएको छ। हे गुरुदेव, बडो धन्य भएका छौँ हामी पनि। अब यस्तो प्रकारको एउटा आख्यान हामी सुन्न चाहन्छौँ गुरुदेव। के के विशुद्ध्यन्त्यनया कथाया पापिनः कलौ। कस्ता कस्ता मनुष्यहरू कलियुगमा शिव कथालाई श्रवण गरेर पवित्र भएका छन्, उनीहरू पावन भएका छन्। त्यस्तो एउटा कुनै कथा हजुरले हामीलाई श्रवण गराउनुहोस् गुरुदेव। कस्ता कस्ता पापिष्ट व्यक्तिहरू पनि शिव कथालाई सुनेर पुनीत भएका छन्। सूतजी महाराज भन्नुहुन्छ, हे ऋषि हो, बडो सुन्दर जिज्ञासा हजुरहरूले राख्नुभएको छ। कस्ता कस्ता पापीहरू पवित्र भए भन्दा पनि जसले जीवन पर्यन्त केवल पाप मात्रै गरे, पापको सिवाय अरू केही पनि गरेनन्, त्यस्ता दुराचारी व्यक्तिहरू पनि शिव कथा सुनेर जो पवित्र भएको इतिहास छ, प्रत्यक्ष प्रमाण छ हामीसँग। जसले जीवन पर्यन्त केवल पाप मात्रै गरे, जो ब्रह्मस्वले पुष्ट छ, जो सदा पापमा रत छ, निरत छ, जो मलिन हृदयको छ, जो कुटिल हृदयवाला छ, जसले जीवन पर्यन्त पाप भन्दा बाहेक अरू केही पनि गर्न जानेन भने त्यस्तो व्यक्ति पनि जो शिव कथाको माध्यमद्वारा शिव कथालाई श्रवण गरेर जीवनमा पावन भएको छ, पवित्र भएको छ। एउटा इतिहास म हजुरहरूलाई सुनाउँदैछु। आसित किरात नगरे ब्राह्मणो ज्ञान दुर्लभः दरिद्रो रस विक्रेता वेद धर्म पराङ्मुख। वेद धर्म पराङ्मुख। एउटा किराँत नाम गरिएको नगर थियो, गाउँ थियो। जुन किराँत नाम गरिएको गाउँमा एकजना ब्राह्मण बस्ने गर्थे जो वेद धर्मबाट विमुख थिए, दुराचारी थिए, सन्ध्या कहिल्यै पनि गर्दैनथे, स्नान पनि गर्दैनथे, सदाचार पनि केही थिएन, नियम पनि थिएन, कुनै प्रकारको जीवनमा निष्ठा पनि थिएन, बडो दुराचारी स्वभावको थिए उनी। दुर्दान्त कर्म लागे जीवन पर्यन्त। र एकपटक यिनी कतै विचरण गर्दै गर्दै गइरहँदा एउटा तडागमा पुगेछन्, सरोवरमा पुगेछन्। जुन सरोवरमा पुगिसकेपछि एकजना स्त्रीलाई देखे यिनले। वेश्याम शोभावतीं नाम दृष्ट्वा तत्राति व्यूहला। एउटी गणिका स्त्री जसले देह व्यापार गर्ने गर्थिन्, त्यस्तै एउटी वेश्या स्त्री जसलाई यिनले देख्न पुगे र तिनलाई देख्ने बित्तिकै यिनी पनि कामासक्त भए, उनीप्रति आकर्षित भए, यिनी मोहित बने र गान्धर्व रीतिले उनीसँग यिनले विवाह गरे। यी ब्राह्मण जो थिए आफ्नो नियमबाट जो भ्रष्ट भइसकेका थिए, त्यस्तै एउटी गणिका स्त्रीलाई जब यिनले घरमा लिएर आए, यिनकी पत्नी पनि थिइन् घरमा, पहिलेकी पत्नी, यिनका माता पिता पनि थिए घरमा, सबैलाई निकालिदिए यिनले घरबाट र तिनै गणिकालाई आफ्नो पत्नी बनाए यिनले। र जीवन अगाडि चलिरहेको थियो। जीवन यसरी चलिरहँदा बडो दुराचारी कर्ममा अब उनी निरत बने।
परिवारको पालन पोषण गर्नको लागि यिनले कतै गएर चोरी चकारी गर्ने गर्थे, नराम्रो काम गर्ने गर्थे, अरूलाई लुटेर भए पनि यिनले ल्याउने गर्थे, जसोतसो परिवारको यिनले पालन पोषण गर्ने गर्थे। यसरी यिनका दिनहरू व्यतीत भइरहँदा जब यिनी वृद्ध अवस्थामा प्राप्त भए, एक समय यिनी कतै गइरहेका रहेछन्, बाटोमा एउटा शिव मन्दिर रहेछ। कदाचित दैव योगेन प्रतिष्ठानमुपागतः शिवालयं ददर्शासौ तत्र साधुजनावृतम्। त्यस शिवालयको छेउमा जब यिनी पुगे, यिनलाई अचानक यिनी बिरामी भएछन्, शरीर बडो अस्तव्यस्त हुन लाग्यो। यिनी त्यहीँनिर लड्न पुगे शिव मन्दिरमा, जहाँ चाहिँ भगवान शिवका कथाहरू पनि भइरहेका थिए। अब त्यहीँनिर जब यिनी लड्न पुगे, अचानक एकैछिनमा यिनको प्राण पनि गयो। तर त्यो प्राण गइरहँदा साधु सन्तहरूले त्यो मन्दिरमा शिव कथा पनि वाचन गरिराख्नु भएको रहेछ। शिव कथा सुन्दै सुन्दै जब यिनको प्राण गयो, यिनको प्राण जाने बित्तिकै यमराजका दूतहरू यिनलाई लिनको लागि भनेर आएछन्। यमराजका दूतहरूले तुरन्त यमलोकतिर यिनलाई लिएर गए। यमलोकमा लिएर गए। तर त्यसै समय भगवान शिवले पनि आफ्ना दूतहरू पठाउनु भयो यिनलाई लिनको लागि। जब दूतहरू आएर हेरे त्यहाँ छैनन् यिनी, कता गएछन्? खोज्दै खोज्दै जाँदा यमलोक लगिसकेका छन् यमका दूतहरूले। हतार हतार भगवान शिवका दूतहरू यमलोक गएर यमलोकबाट स्वयं छुटाएर लिएर आउनुभयो र शिवलोकमा लिएर जानुभयो यी व्यक्तिलाई, जसले अन्जानमा शिव कथा सुनेका थिए। मर्ने समयमा जसको कानमा शिव कथा केवल परेको थियो, तर जीवन पर्यन्त कहिल्यै पनि राम्रो काम गरेनन् यिनले, आदर्शवादी कार्य कहिल्यै पनि गरेनन् भने अन्तिममा नचाहेर पनि सुनेको शिव कथा आखिर यिनको जसले मुक्ति गरिदियो। भने सज्जन महानुभावहरू, भगवान शिवका ती पवित्र नामहरू, भगवान शिवका ती पुनीत कथाहरू वास्तवमा साँच्चै नै पुनीत छन्, साँच्चै नै दिव्याति दिव्य छन्। भगवानको नाम भन्दा ठुलो कुरा अरू केही पनि छैन। कलौ के सब कीर्तनात्, अझ कलियुगमा त सबैभन्दा ठुलो भगवत प्राप्तिको साधन भन्नु नै केवल भगवानको नाम हो। यसरी नचाहँदा नचाहँदै पनि जसले शिव भगवान प्रभु शिवको त्यो दिव्य नामलाई श्रवण गर्दै गर्दै अन्ततगत जीवनमा मुक्तिलाई प्राप्त गरे, शिव सायुज्य गतिलाई प्राप्त गरे यदि भने हामीले पनि आज श्रद्धापूर्वक यो शिव कथालाई श्रवण गर्यौँ भने हाम्रो मुक्ति पनि अवश्यमेव सम्भव छ। सज्जन, हामीलाई पनि भगवान शिवले अवश्यमेव करुणा गर्नुहुनेछ, कृपा गर्नुहुनेछ। आउनुहोस्, यही दिव्य भगवान शिवप्रतिको प्रार्थनाको साथमा एउटा सुन्दर भजन हामी श्रवण गरौँ। पश्चात शेष कथाहरूमा पुनः अवगाहन गर्नेछौँ। बोलो साम्ब सदाशिव देवको भक्तवत्सल भगवानको
जय हो, जय हो। शिरमा तिम्रो चन्द्रमा टलक्क टल्कियो, शिरमा तिम्रो चन्द्रमा टलक्क टल्कियो, दाहिने हातमा डमरू टलक्क टल्कियो, दाहिने हातमा डमरू टलक्क टल्कियो। हे शङ्करजीको नाम नाम नाम, भजन गरौँ साथी हो आउँछ पछि काम, भजन गरौँ साथी हो आउँछ पछि काम। श्री राधे। हे कैलाशको सुन्दर ठाउँ शङ्कर तिमी बस्ने ठाउँ, एक हातमा त्रिशूल लिई डमरू बजाउन आऊ, भोले डमरू बजाउन। कैलाशको सुन्दर ठाउँ शङ्कर तिमी बस्ने गाउँ, एक हातमा त्रिशूल लिई डमरू बजाउन आऊ, भोले डमरू बजाउन आऊ। हे शङ्करजीको नाम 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 भजन गरौँ साथी हो आउँछ पछि काम, भजन गरौँ साथी हो आउँछ पछि काम। हे जटाबाट गङ्गा बग्छिन् सधैँ गर्दै कल कल, कैलाश पर्वत हेर्नेमा साह्रै झलमल, भोले साह्रै झलमल। जटाबाट गङ्गा बग्छिन् सधैँ गर्दै कल कल, कैलाश पर्वत हेर्नेमा साह्रै झलमल, भोले साह्रै झलमल। हे शङ्करजीको नाम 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 भजन गरौँ साथी हो आउँछ पछि काम, भजन गरौँ साथी हो आउँछ पछि काम। शिरमा तिम्रो चन्द्रमा झलक झल्कियो, दाहिने हातमा डमरू टलक्क टल्कियो। शिरमा तिम्रो चन्द्रमा टलक्क टल्कियो, दाहिने हातमा डमरू टलक्क टल्कियो। हे शङ्करजीको नाम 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 भजन गरौँ साथी हो आउँछ पछि काम, भजन गरौँ साथी हो आउँछ पछि काम, भजन गरौँ साथी हो आउँछ पछि काम, भजन गरौँ साथी हो आउँछ पछि काम। हे भजन गरौँ साथी हो आउँछ पछि काम, हे भजन गरौँ साथी हो आउँछ पछि काम, हे भजन गरौँ साथी हो आउँछ पछि काम।
जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को, आनन्द कन्द भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। ल भजन गरौँ भक्त हो, आउँछ पछि काम, हैन? जसले भगवानको मिठो भजन गर्छ उसलाई साँच्चीकै पछि भगवानको भक्ति प्राप्ति हुन्छ। यो ऐतिहासिक सुन्दर मिठो भजन यहाँहरूका बीचमा राख्यौँ। यहाँ दान गरे भक्त हो, आउँछ पछि काम। राधे राधे। त्यसैले सबैलाई म निवेदन गर्छु, यहाँ जे कर्म गर्यो त्यही फल प्राप्ति हुन्छ। हामीले यहाँ सत्कर्म गर्यो भने यह लोकमा होइन परलोकमा पनि हामीलाई सत्कर्म गरेको फल सत्फल प्राप्ति हुन्छ। यहाँ कर्म राम्रो गरेनौँ भने परलोकमा पनि हामीलाई फल राम्रो प्राप्ति हुँदैन। त्यसैले हामीले गर्ने कर्म चाहिँ पवित्र बन्नुपर्छ। आउनुस् सद्गतिमा लागौँ, सद्विचार मानस पटलमा जगाउँ र सद्विचार मनस्थितिमा सबैले सिर्जना गर्दै सत्कर्मका निम्ति पाइला अगाडि बढाउँ अनि बल्ल साँच्चीकै साँच्चीकै सत्फल प्राप्ति हुन्छ। यो पावन कर्म, यो पुण्य कर्म, ऐतिहासिक पावन पवित्र तीर्थस्थल, पवित्रतम धाम, साक्षात भगवान गौतम बुद्धको जन्मस्थली लुम्बिनीमा गीता ज्ञान बुद्ध ध्यान केन्द्र निर्माण गर्ने महान संकल्पका साथमा यो दिव्य बसाई आरम्भ भएको छ। अब यो महान पर्व, दानको पर्व, पुण्य प्राप्तिको पर्व यहाँहरूका बीचमा आरम्भ भइरहेको छ। अब भने हामी दिनको 2 बजेबाट 5 बजेसम्म यहाँहरूसँग निरन्तर रहिरहनेछौँ चतुर्मासा महासत्सङ्ग महाउत्सवको बसाइबाट। कोही पूर्व मेचीबाट, कोही पश्चिम महाकालीबाट, कोही उत्तरबाट, कोही दक्षिणबाट, विभिन्न क्षेत्रबाट सुन्दर तरिकाले विधिपूर्वक र विधिसंगत आरम्भ भएको चतुर्मास महासत्संग महाउत्सव जुन दिव्य बसाइबाट लुम्बिनीमा राधा कृष्ण भगवानको विशाल मन्दिर र गीता ज्ञान बुद्ध ध्यान केन्द्र निर्माण गर्ने सत्संकल्पका साथमा अगाडि बढेका छौँ। यहाँहरू सबैले यो पावन कर्ममा जोडिएर यो ऐतिहासिक कर्ममा सहभागी भएर भगवानको सुन्दर धाम निर्माणमा दान गर्नुभएको छ, पुण्य प्राप्ति गर्नुभएको छ। धेरै भक्तहरूलाई विशेष सम्मान। यो महान यात्रामा यहाँहरू धेरै भक्तहरू विभिन्न क्षेत्रबाट जोडिरहनु भएको छ। सुखद कुरा के छ भने जम्मा 700 जना मात्रै भक्तहरू यो अभियानमा जोडिन पाउनुहुन्छ, केवल श्लोक लेख्ने गरी। गीताको एक एक श्लोक लेखी पति पत्नीको नाम शिलामा लेखेर अजर र अमर बन्ने हो। धनले त कसैलाई पुग्दैन आमा बाबा। आज हाम्रो नेपालकै धनी विनोद चौधरीलाई पुगेको छैन, विश्वकै धनी बिलगेट्सलाई पुगेको छैन। जति धन भए उति कमाउ कमाउ लाग्छ। कतै मलाई धनी हुने लिस्टमा अर्कोले उछनेर अगाडि बढ्ने हो कि भन्ने डर लाग्छ। झन कमाउन लाग्छन्, झन कमाउन लाग्छन्। त्यसैले धनले कसैलाई पुग्दैन, पुग्ने र धनले कसैको मनमा शान्ति हुँदैन। आज नेपालकै धनी विनोद चौधरीले भनेको एउटा कुरा जो सबैले सुन्नु भएको छ, धन पैसा साध्य हो, साधन पैसा साधन हो, साध्य होइन। विनोद चौधरीले भनेका छन्। त्यसैले उनीलाई पनि पैसा साधन मात्रै लाग्छ, साध्य लाग्दैन। तपाईँ हामीलाई पनि त्यही कुरा यथार्थ यही हो, पैसा केवल साधन मात्रै हो, साध्य होइन। साधनलाई राम्रो प्रयोग गर्यो भने त्यसले गन्तव्यमा पुर्याउँछ, साधनलाई राम्रोसँग प्रयोग गरेन भने त्यसले मृत्युमा र चितामा पुर्याउन सक्छ। जस्तै तपाईसँग बाइक रूपी साधन छ, हिँड्न थाल्नुभयो, राम्रोसँग चलाउनु भयो भने गन्तव्यमा पुगिन्छ, राम्रोसँग चलाउनु भएन, त्यसको प्रयोग गर्नु भएन भने गन्तव्यमा पुगिँदैन। त्यसैले पैसा रूपी साधन, द्रव्य रूपी साधनलाई पनि सही भागमा लगाउँ, सही केन्द्रमा लगाउँ र सत्पात्रमा लगाउँ र अत्यन्त सुन्दर तरिकाले प्रयोग गरौँ, ताकि त्यो पैसाले पनि हामीलाई भगवानको धाम प्राप्ति गराउन सक्छ, त्यो द्रव्यले पनि हामीलाई भगवानको बाटो औँल्याइदिन सक्छ। त्यसैले सबैलाई मेरो निवेदन के छ भने आज जे छ भगवानकै कृपाले छ भने भगवानको मन्दिर बन्दैछ, लहै लुम्बिनीमा राधा कृष्ण भगवानको विशाल गीता ज्ञान केन्द्र बन्दैछ भनेको यो भगवानको धाम बन्दैछ। यस्तो पात्रमा लगाउँ, यस्तो सत्कर्ममा लगाउँ, त्यो साधनले पक्कै तपाईहरूलाई जीवनमा गन्तव्यमा पुर्याउनेछ र भगवानको धामसम्म पुर्याउनेछ। त्यसैले सबैलाई मेरो निवेदन छ, गीता ज्ञान बुद्ध ध्यान केन्द्र लुम्बिनीको संस्थापक सदस्य बनी गीताको एक श्लोक शिलामा सेवा अर्पण गरी पति पत्नीको नाम शिलामा लेखेर अजर र अमर बन्नुहोला। र प्रसाद स्वरूप यसपटक के छ भने मन्दिर घरमा लैजान पाइन्छ। यो प्रसिद्ध दिव्य मन्दिर, जुन मन्दिरलाई अत्यन्त सुन्दर तरिकाले पूजन गरेर सिद्ध गराएको मन्दिर हजुरहरूले घर घरमा लिएर जान सक्नुहुन्छ। यो मन्दिर उपहार स्वरूप हो, यन्त्र उपहार स्वरूप पाउने र गीता ज्ञान बुद्ध ध्यान केन्द्र लुम्बिनीको संस्थापक सदस्य बन्ने सौभाग्य प्राप्ति हुन्छ। योभन्दा पछाडि दान गरेला तर संस्थापक सदस्य बनिँदैन। जब संस्थापन सदस्यको भूमिका हुन्छ नि, जसको अरू कसैको हुँदैन। त्यसैले स्थापना गर्नु ठुलो कुरा हो, यसको संस्थापन गर्नु ठुलो कुरा हो, जसको संस्थापक सदस्य बन्ने अवसर पनि मिलेको छ। त्यसैले 1 लाख रुपैयाँमा गीताको एक एक श्लोक लेखे पति पत्नीको नाम शिलामा लेखेर अजर र अमर बन्नुहोला। हामीले यसै गरी हजुरहरूको फाइल बनाएर राख्छौँ अहिलेलाई, र जब निर्माणको कर्म आरम्भ हुन्छ यो फाइलमा, प्रत्येक फाइलमा हजुरहरूको नाम छ, ठेगाना छ र हजुरहरूलाई हामीले अवश्य पनि सुन्दर तरिकाले यसै गरी धाममा लेखिनेछ। प्रत्येक गीता ज्ञान केन्द्रका भित्ताभरिमा लिपिबद्ध तरिकाले गीताका सुन्दर श्लोक सौजन्य गर्ने हजुरको नाम र सुन्दर तरिकाले परिवारको दिव्य कृति रहने गरी, कुलको कृति रहने गरी यो स्थान प्राप्ति गरिनेछ। त्यसैले सबैजना जोड्नुहोला, यो अभियानमा अगाडि बढ्नुहोला। धर्मले सबैलाई जुटाउने काम गर्छ। 700 जना भक्तहरूलाई, गीताको श्लोक लेख्ने भक्तहरूलाई जुटाउँदैछ, टुटाउने होइन। त्यसैले यो जुटेर अगाडि बढौँ। जुटेर अगाडि बढे हाम्रो धर्म रक्षा हुन्छ, हाम्रो संस्कृतिको रक्षा हुन्छ, हाम्रो संस्कारको रक्षा हुन्छ। सबैभन्दा ठुलो कुरा हामी एक मनका र एक चित्तका साथमा अगाडि बढे हर असम्भव कुरालाई सम्भव बनाउन सकिन्छ। त्यसैले।
ल है गीता ज्ञान केन्द्रको 700 जना भाग्यमानी श्लोक लेख्ने भक्तमा हजुरहरू पनि पर्नुहोला। सबैलाई तुरन्त यो अभियानमा अगाडि बढ्न निवेदन गर्छौँ। अहिले छैन भने नाम दर्ता चाहिँ गर्न सकिन्छ। नाम दर्ता गरेर 700 जना भक्तमा पर्ने र आफ्नो नाम दर्ता गर्ने। त्योभन्दा तल पनि सेवा गर्न पाइन्छ। यथाशक्य दान सेवा गर्ने हो। दान रहरले गर्ने हो, कहरले होइन। त्यो रहर सबैको मनमा जागोस् भन्ने भावना मात्रै यो यहाँबाट हाम्रो हो। त्यसैले 11,000 अर्पण गर्ने धेरै भक्त हुनुहुन्छ। लुम्बिनीमै राधा कृष्ण भगवानको मन्दिर, वारे वाह कति सुन्दर, राम राम राम। लुम्बिनीमा गएर भगवान श्रीहरिको दर्शन गर्न पाइनो भनेर खुसी भएर धेरै भक्तहरूले केही सेवा अर्पण होस्, त्यो सागरमा थोपासरी मेरो पनि द्रव्य अर्पण होस्, मेरो पनि दान समर्पण होस् भनेर जुट्नु भएको छ। यहाँहरू पनि अत्यन्त सुन्दर तरिकाले 11,000मा एकजना भक्तको नाम लेख्ने सौभाग्य मिलेको छ। त्यसैले बेलैमा विवेक पुर्याएर सबैजना जुटौँ है यो अभियानमा पनि भन्ने कुरा यहाँहरूलाई मेरो निवेदन छ। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हरेक कुना कन्दरा दूर दराजबाट हामीलाई टेलिभिजन मार्फत श्रव्य दृश्य मार्फत निहालिरहनु भएको छ भने हजुरले हेरिरहेको टिभीको तलपट्टि स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा तुरुन्तै फोन गरेर नाम दर्ता गरिहाल्नुहोला। अहिले तुरुन्त नै फोन गर्ने यहाँहरूलाई विशेष आग्रह गर्दै ल है आजको श्लोक लेख्ने भक्त र सेवा अर्पण गर्ने भक्तहरूको नाम एकैछिनमा लिएर आउनेछु। हजुरहरू घर घरबाट फोन गर्दै गर्नुहोला भन्दै आउनुहोस्, एउटा छोटो भजनमा अवगाहन गरौँ। तत्पश्चात फेरि कथामा प्रवेश गरी अत्यन्त पावन सुन्दर भगवान शिवको गुणानुवाद, आशुतोष भगवान भोलेनाथको सुन्दर सुन्दर गुणानुवादमा हजुरहरू प्रवेश गर्नुहुनेछ। त्यसैले घर घरबाट फोन गर्दै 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 कथा आनन्दले श्रवण गरौँ। जय बोलो भागवत भगवानको जय।
जय हो। कैलाशमा शिवजी छन छन त, हे कैलाशमा शिवजी छन छन त, हे भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन छन त, कैलाशमा शिवजी छन छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हे भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन छन त, कैलाशमा शिवजी छन छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हे भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हे गरी हेर त, भक्ति गरी हेर त, गरी हेर त, भक्ति गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, हे भक्ति गरे मिल्छ दर्शन गरी हेर त, लौ न भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
भक्तवत्सल भगवानको, साम सदाशिवदेवको, आराध्य देव पशुपतिनाथ भगवानको आजको आनन्दको जय जय श्री राधेश्याम। भगवान शिवका पावन महिमाहरूले भरिएको यो शिवकथामा हामी आस्वादन गरिरहेका छौँ। यहाँहरूले बीचबीचमा भक्ति सङ्गीतको माध्यमद्वारा मिठा मिठा भजनहरू पनि श्रवण गरिराख्नु भएको छ र यो बडो दिव्य आनन्दमय बसाइमा छौँ हामी। यहाँहरूले भर्खरै सुन्नुभयो महात्म्यमा रहेको सुन्दर कथा, जो अन्तिम अवस्थामा जसले नचाहँदा नचाहँदै पनि जसको कानमा परेको त्यो शिव कथा, जसले उद्धार गरिदियो, यमलोकको त्यो भयबाट निवारण गरिदियो। असलमा भगवानका नामहरूमा त्यो एउटा दिव्य शक्ति रहने गर्छ सज्जन। जस्तो हामीलाई थाहा छैन आगोले पोल्छ भन्ने कुरा, यहाँहरूले झुक्किएर आगो छुनुभयो भने आगोले आफ्नो धर्म त अवश्य उसले निभाउने गर्छ, हामीलाई पोल्छ। कतै तारमा करेन्ट चलिरहेको छ हामीलाई थाहा छैन, कदाचित हामीले झुक्किएर त्यो तार समाउन पुग्यौँ भने करेन्ट अवश्य लाग्छ, झड्का लाग्छ हामीलाई।
जीवनको अन्तिम समयमा हामीलाई थाहा छैन त्यो गङ्गाको जल जसको महिमा, तर हाम्रो मुखमा यदि गङ्गाको जल पर्यो भने हाम्रो मुक्ति हुन्छ। त्यस्तै भगवान नाममा पनि, भगवत कथामा पनि एउटा त्यो शक्ति छ। यहाँहरूले नचाहेर पनि यदि सुन्नुभयो भने पनि यहाँहरूको कल्याण गर्छ। साङ्केत्यम पारिहास्यम वा स्तोमम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषागहरम विदु। चाहे सांकेतिक भाषामा लिनुहोस् त्यो भगवानको नाम, चाहे परिहास गर्दै लिनुहोस्, चाहे हेला गरेर लिनुहोस्, चाहे त्यसलाई द्वेषपूर्वक ईर्ष्यापूर्वक लिनुहोस् अथवा अश्रद्धाले लिनुहोस्, तर भगवानको नाम जब जिह्वाले उच्चारण यदि गर्छ भने त्यो नाममा तारक शक्ति हुने गर्छ भने त्यो नामले पनि आफ्नो काम अवश्यमेव गर्ने गर्छ। त्यस्तो एउटा अद्भुत शक्ति छ भगवानको नाममा। एउटा स्थानमा चारजना चोरहरू बस्ने गर्थे। ती चोरहरूले भगवानको नामलाई माध्यम बनाएर उनीहरूले डकैती गर्ने गर्थे, लुटपाट गर्ने गर्थे। कस्तो उनीहरूले एउटा कूट भाषा बनाएका रहेछन् भन्दा चारजना बसेका थिए, जङ्गलको बिचमा बस्दै यिनीहरू, जङ्गलको त्यो ठुलो बाटो रहेछ बटुवाहरू हिँड्ने। अब त्यो बिचको बाटोमा चारवटा गौडामा चारजना बसेका थिए। पहिलो गौडामा एउटा व्यक्ति बसेको थियो। जब उताबाट कोही बटुवा आउने गर्थ्यो, थोरै धन बोकेर सम्पत्ति बोकेर, त्यो पहिलो जुन डाका थियो उसले सबैलाई सङ्केत गर्दो रहेछ, नारायण भन्दो रहेछ पहिलोले चाहिँ। हेर्नुहोस् है, नारायण भनेपछि अरू तिनजना चलाक हुन्थे। अब चाहिँ समय आएछ हामी लुटपाट गर्ने, सबैलाई थाहा हुन्थ्यो। अब दोस्रो जुन डाका थियो, दोस्रोले भन्दो रहेछ दामोदर। दामोदरको सङ्केत के बनाएका रहेछन् यिनीहरूले भन्दा केही दाम चाहिँ पक्कै पनि बोकेर आएको छ है, यसलाई लुट्नुपर्छ भन्ने एउटा सङ्केत हुँदो रहेछ। अब सबैजना सावधान बन्थे। अब तेस्रो व्यक्ति जुन तेस्रो डाका भइसकेको स्थानमा चाहिँ बटुवा आइपुग्थ्यो भने तेस्रोले भन्दो रहेछ वासुदेव। वासुदेवको सङ्केत चाहिँ के रहेछ भन्दा बाँसले हानेर यसलाई घाइते बनाऊ अनि लुटौँ। हेर्नुहोस् है। अनि अब अन्तिमको जो डाका थियो, अन्तिमको डाकाले भन्दो रहेछ हरिहर। हरिहर भनेको भएभरको सबै यसलाई लुटेर पठाउँ भन्ने सङ्केत। यसरी यो सङ्केतको आधारमा भगवानको नामलाई यिनीहरूले माध्यम बनाएर लुटिरहेका थिए, लुट्ने गर्थे। एक समय त्यस्तै भयो, एउटा कुनै बटुवा आइरहेको थियो। बटुवा आउने बित्तिकै पहिलोले सङ्केत गरिदियो नारायण, सबैजना सावधान भए आइरहेको छ कोही। दोस्रोले भनिदियो दामोदर, दाम बोकेर आएको छ, सबैजना तम तयार बसे। तेस्रोले वासुदेव भन्ने बित्तिकै बाँसले हानेर घाइते बनाइयो। अब चौथोले हरिहर भन्ने बित्तिकै भएभरको सारा सम्पत्ति लुटे चारैजनाले। तर जब लुटिरहँदा अब लुट्ने बित्तिकै त्यो समय चाहिँ भारी वर्षा पनि भइरहेको थियो। भारी वर्षा भइरहेको थियो, चट्याङ परेछ त्यसै स्थानमा। त्यो चट्याङले चारैजनालाई भेटाएछ, चारैजना डाकाहरूको त्यसै स्थानमा तुरुन्त प्राणान्त भयो। तर त्यस समय ती डाकालाई लिनको लागि यमराजका दूतहरू आए। यमराजका दूतहरू आएर जब चारै डाकालाई समातेर उनीहरूको त्यो सूक्ष्म शरीरलाई लिएर जान चाहन्थे, भगवानले पनि नारायणले यताबाट आफ्ना वैकुण्ठबाट दूतहरू पठाइदिनु भयो, जाऊ, जसले अन्तिम समयमा मेरो नाम लिएका छन् भने उनीहरूलाई त तिमीहरूले मेरो धाम लिएर आउनुपर्छ। भगवानका पार्षदहरू आए, जहाँ यमराजले उनीहरूलाई लान तयार पारेका थिए, धक्का दिएछन्, कहाँ लग्न चाहन्छौ तिमीहरू, यी भगवानका भक्तहरू हुन्, किनकि जीवनमा अन्तिम समय जसले भगवानको नाम लिएका छन् भने तिनीहरूलाई यमलोक होइन, तिनीहरूलाई त हामी वैकुण्ठ लिएर जान्छौँ। आखिर किन? किनकि शास्त्रले पनि भनेको छ, अन्त्य नारायण स्मृति, अन्तिम समय जसले प्रभुको नाम लिन्छ, प्रभुलाई याद गर्छ, उसको कल्याण हुन्छ। भने यिनीहरूले पनि त जीवनको अन्तिम समयमा भगवानको नाम लिएका थिए भने यिनीहरूको पतन कसरी हुन्छ आखिर भनेर अन्ततगत यिनीहरूलाई वैकुण्ठ धामतिर लिएर गएछन् भगवानका पार्षदहरूले। भने हामी विचार गरौँ, नचाहेर पनि जसलाई थाहा छैन त्यसको महत्व, भगवानको नामको के महिमा छ, भगवानका कथाहरूको के महिमा छ, थाहा नभइकन पनि जसले जीवनमा अपनाउँछ भने उसलाई पनि लाभ हुने गर्छ प्रभुको नामबाट, प्रभुका कथाहरूबाट। त्यस्तो एउटा शिव कथा, जुन शिव कथाको आज हामीले पनि आस्वादन गर्ने मौका पाइरहेका छौँ भने हामीले त श्रद्धापूर्वक भक्तिभावपूर्वक सुनिरहेका छौँ भने पक्कै पनि भगवान पशुपतिनाथको कल्याण हामीमाथि हुनेछ, यसमा कुनै प्रकारको पनि संशय छैन। सज्जन महानुभावहरू, महात्म्यका बडो सारगर्भित प्रसङ्गहरू छन् यहाँ। शौनकादि 88,000 ऋषिहरू अनि सुत पौराणिकको बीचमा भएका संवादहरू। शौनकादि 88,000 ऋषिहरू यसरी शिव कथाको महिमालाई सुनेर बडो प्रमुदित बन्दै पुनः प्रार्थना गर्नुहुन्छ सुतजी महाराजसँग। इतिहासमिमं श्रुत्वा मनो मेतिव मोदते अन्यामपि कथां शम्भोर बध प्रेम विवर्धिनी, बद प्रेम विवर्धिनी। हे गुरुदेव, यस्ता खालका कथा अरू पनि हामीलाई सुनाउनुहोस् जहाँ भगवान शिवको महिमाले भरिएका कथाहरू हुन्, हामी श्रवण गर्न चाहन्छौँ। सुतजी महाराजले एउटा सुन्दर कथा सुनाउनुहुन्छ यहाँ। समुद्र निकटे देशे ग्रामो बास्कल संज्ञकः वसन्ति यत्र पापिष्ठा वेद धर्मो जिता जना, वेद धर्मो जिता धना। एउटा समुद्रको छेउमा गाउँ रहेछ, बास्कल नाम गरिएको गाउँ। जुन बास्कल नाम गरिएको गाउँमा जति पनि व्यक्तिहरू बस्ने गर्थे त्यो समाज नै बडो बिग्रिएको समाज थियो। अधर्ममा निरत रहेको सबैको हृदय पनि बडो दूषित रहेछ। कुकर्ममा निरत रहन्थे सबै व्यक्तिहरू। त्यहाँका पुरुषहरू पनि त्यस्तै व्यभिचारी थिए भने स्त्रीहरूले पनि आफ्नो धर्म छोडेका थिए र सबै पापिष्ट व्यक्तिहरूको त्यस्तो निवास थियो। जुन पापिष्ट व्यक्तिहरूको निवासको बीचमा एकजना व्यक्ति बस्ने गर्थे जसको नाम थियो बिन्दुग। यी बिन्दुग नाम गरेका व्यक्ति पनि बडो पापिष्ट थिए र यिनकी एकजना पत्नी रहेछिन् जसको नाम चाहिँ चञ्चुला थियो। जसरी यहाँहरूले भागवतमा धुन्धुलीको कथा सुन्नुभएको छ, त्यस्तै शिव महापुराणमा पनि चञ्चुलाको कथा हुने गर्छ। बडो सुन्दर छ कथा। चञ्चुला नाम गरेकी जसकी पत्नी थिइन् र बिन्दुक चाहिँ कस्ता थिए त भन्दा वेश्यापति बबुर्वाथ कामाकुलित मानसः सपत्नीं चञ्चुलां नाम हित्वा नित्यं सुधर्मिणीं। वेश्यापति यिनी पनि व्यभिचार गर्ने गर्थे। कुलटा स्त्रीहरूको सङ्गद्वारा यिनले पनि आफ्नो हृदयलाई दूषित बनाएका थिए। आफ्ना तमाम कर्महरू पनि यिनका दूषित थिए र यिनी पनि त्यस्तै कर्मद्वारा धन अर्जित गर्ने गर्थे। प्रत्येक दिन घरबाट कतै बाहिर जाने गर्थे र स्त्री व्यभिचार गर्ने गर्थे यिनी बिन्दुग नाम गरिएका व्यक्ति। यिनकी पत्नी थिइन् चञ्चुला, घरमा बस्ने गर्थिन्। पतिको कहिल्यै पनि साथ थिएन यिनलाई, घरको कर्म पनि कहिल्यै पनि गर्दैनथे। बिस्तारै बिस्तारै यिनले पनि देह व्यापार गर्न लागेछिन्। चञ्चुलाले पनि आफ्नो जीवन यिनको पनि भ्रष्ट बन्दै बन्दै गयो। एक दिन जब बिन्दुगले यो कुरा थाहा पाए, आफ्नै पत्नी चञ्चुलालाई उनले अत्यन्तै धेरै गाली पनि गरे र यिनले हातपात पनि गरेछन्। मुष्टि बन्दैन सन्तर्ज्य पुनः पुनरताडयत। एक दिन ताडन गरेछन् यिनले र गाली गलौज गरे, आखिर किन यस्तो कर्ममा लागेकी छौ तिमी, यस्तो कुटिल व्यवहार तिमीले गर्छौ भन्ने कुरा आजसम्म मलाई थाहा थिएन, आखिर किन? यिनले प्रश्न गरिरहँदा चञ्चुलाले पनि आफ्नो जीवनको व्यवस्थालाई बताइन्। आखिर हजुर पनि त्यही नराम्रो कर्ममा लाग्नु भएको छ, स्त्री व्यभिचारमा लाग्नु भएको छ, हजुरले घरको कुनै पनि कर्म गर्नुहुन्न, मैले परिवार चलाउनु छ, त्यसै कारण मैले पनि देह व्यापार गर्ने गरेकी छु। जब यिनले यसरी निवेदन गरिन्, बडो कलुषित भावका थिए नि, यिनले भने त्यसो भए देह व्यापारद्वारा तिमीले धन आर्जन गर्नु र त्यो सम्पत्तिले तिमीले अब गृहस्थ चलाउनु, यसरी आज्ञा दिए। बडो दूषित बनो उनीहरूको गृहस्थ पनि, दिनचर्याहरू व्यतीत बनिरहेका थिए। जसोतसो जीवन चल्दै थियो दुवैको। बिन्दुक पनि एक दिन वृद्ध बनेछन्। यिनी वृद्ध बने र समय जब आयो, बडो रोगले पनि ग्रसो यिनलाई, सारा रोगले ग्रसेको समयमा एक दिन यिनको प्राणान्त्य भयो। जब यिनको मृत्यु भयो भने यिनको मृत्यु पश्चात यिनी यमलोकमा गएछन्। नरकको त्यो वेदनालाई यातनालाई भोगिसकेपछि यिनी विन्ध्याचल नाम गरेको पर्वतमा आएर यिनी महान एउटा प्रेत बने, अत्यन्तै ठुलो प्रेत जसको मुक्ति भएन। र यसरी यिनी त प्रेत बनिसकेपछि अब चञ्चुलाले जसोतसो घरलाई धानेकी थिइन्। एक दिन सबैजना गाउँलेहरू गोकर्णमा जाने भएछन्। गोकर्ण तीर्थयात्रा गरिरहँदा यिनको मनमा पनि विचार आयो, जीवनमा आजसम्म कहिल्यै पनि राम्रो कर्म गरेकी त छैन, तर आज सबै गाउँलेहरू गइरहेका छन् भने म पनि जानु पर्यो। साथमा लागेर यिनी पनि गोकर्णतिर प्रस्थान गरिन्। एकदा दैवयोगेन सम्प्राप्ते पुण्यपर्वणि सा नारी बन्धुभिः सार्धं गोकर्णं क्षेत्रमाययौ। गोकर्ण क्षेत्रमाययौ। गोकर्ण क्षेत्र जब सबैजना गए, भगवान शिवको पूजा गरेछन् सबै गाउँलेहरूले, यिनले पनि पूजा गरिन्। र विशेष पूर्णिमाको दिन रहेछ, सबैजनाले अब शिवको पूजा गरिसकेपछि भगवान शिवको कथा सुन्न लागेछन्। भगवान शिवको कथा आइरहेको रहेछ। गुरुले वाचन गरिरहँदा, भगवान शिवका कथाहरू वाचन गरिरहँदा नरकको वर्णन आएछ शिव कथामा। हेर्नुहोस् है, जब नरकको वर्णन आयो, नरकको वर्णन आइरहँदा गुरुले बताउनु भयो, आखिरी जुन नारीले जीवनमा देह व्यापार गर्छिन्, कुटिल कर्म गर्छिन् भने उनले कस्तो प्रकारको नरक भोग्नुपर्छ, कस्तो प्रकारको यम यातना उनले प्राप्त गर्छिन्, त्यस विषयमा चर्चा भइरहेको थियो। र गुरुले भनिरहँदा त्यो एउटा लोह खण्डद्वारा यति ताडन गरिन्छ त्यस्तै व्यभिचारिणी नारी जसले आफ्नो धर्मबाट पथभ्रष्ट भएर देह व्यापार गरेकी छिन् भने एउटा नराम्रो प्रकारको वेदना उनलाई यातना दिन्छ नरकमा भनेर गुरुले कथा सुनाइरहँदा यिनको पनि अब होस हवास उड्न लाग्यो। ओहो, कति पतित रहेछु म, यस्तो प्रकारको एउटा भयावह डरलाग्दो नरकको म आज शिकार बनेछु, मलाई केही पनि थाहा थिएन, मेरो जीवन मैले आज यसै बिताएछु। धिङ मां मूढधियां पापां काममोहित चेतसां निन्द्यां दुर्विषयासक्तां विमुखीं हि स्वधर्मत। स्वधर्मबाट पनि म च्युत भएँ, धिक्कार छ मेरो जीवन। आखिरी यस्तो एउटा कुटिल नारी जीवनमा संसारमा त्यस्ता उदाहरण पनि त थिए जुन नारीले अत्यन्तै शुभ कर्म गरेर आफ्नो नामलाई राखेका पनि त दृष्टान्त थिए, तर म त यति पतित रहेछु। कथम।
सहिष्य नरकम, अब त्यो नरकको भोगलाई, त्यो नरकको यातनालाई मैले कसरी सहन गर्ने होला? त्यो नरकको यातना भोगिरहँदा मलाई कति पीडा हुन्छ होला, त्यस समय म कति छटपटाउँछु होला, म कति कराउँछु होला। हे भगवान, मैले के गर्ने? यो ज्ञान आखिरी मलाई पहिले नै प्राप्त भएको थियो भने यस्तो नराम्रो कुटिल कर्ममा म आखिरी कहिल्यै पनि लाग्ने थिएन। को किम करोमि को गच्छामि कम वा शरणम आश्रय, म कहाँ जाउँ, म के गरौँ, अब मलाई शरण दिने मेरो शरणदाता को छ मेरो यो संसारमा? यिनका नेत्रबाट बरबस आँसुका धार जब बग्न लागे, अगाडि गुरु पनि हुनुहुन्थ्यो जो श्रद्धेय सबैको कल्याण गर्नेवाला गुरु हुनुहुन्थ्यो। यिनले हात जोडिन् आज गुरुसँग र आफ्नो जीवनको सारा कष्ट यिनले निवेदन गरिन् र सारा यथार्थ पनि पोखिन्। हे गुरुदेव, जीवन आजसम्म यति अन्धकारमा बिताएकी रहेछु, यति पतित बनेर यस्तो पापिष्ट कर्म गरेकी रहेछु, आज मेरा दुवै यी चर्म चक्षुलाई हजुरले खोलिदिनु भएको छ गुरुदेव। आज मेरो जीवन हराभरा बनेको छ, तर त्यो नरकको भोगलाई नभोग्नको लागि आखिर मैले के गर्ने गुरुदेव, मैले कसरी पार पाउन सक्छु? मलाई त लाग्छ हजारौं हजार अश्वमेध गरे तापनि, हजारौं वाजपेय यज्ञहरू गरे तापनि सायदै म आफ्नो पापबाट पार हुन सक्दिनँ। मेरो उद्धार गर्नुहोस् गुरुदेव, मेरो उद्धार गर्नुहोस्। यसरी गुरुको शरणमा जब परिन् चञ्चुला, गुरुले यिनलाई सम्झाउनु भयो, हेर देवी, जीवनमा जुन दिनसम्म पाप गरिरहेको हुन्छ व्यक्तिले अन्जानमा, त्यति ठुलो बन्दैन त्यो उसको पाप। तर जुन दिनदेखि उसले जानेर पनि यदि त्यो पाप गरिरहेको हुन्छ भने त्यो पापको क्षमा भगवानले पनि स्वयं उसलाई दिनुहुन्न। त्यसै कारण तिमीले आज जो आफ्ना नेत्रलाई खोलेकी छौ, तिम्रो ज्ञान चक्षुहरू आज खुलेका छन्, तिमीले आफ्नो जीवनको पक्कै पनि उद्धार गर्न सक्छौ देवी, जसको निमित्त भगवान शिवका कथाहरू अब म तिमीलाई श्रवण गराउन गइरहेको छु। यो भगवान शिवका कथाहरू तिमीले सुन्यौ भने तिम्रो जीवनको कल्याण हुन्छ देवी। गुरुले जब यसरी आश्वासन दिनुभयो, चञ्चुला पनि बडो प्रसन्न भइन्, दुवै हात जोडिन्, हे सन्त भगवान, हे सद्गुरुदेव, आज जीवनको साँच्चै नै मेरो भाग्य उदय भएको रहेछ। गाउँले जो गोकर्ण पर्वमा जाउँ भन्दा मलाई अश्रद्धाद्वारा एकपटक गइदेऊ न त सत्कर्म गर्न आखिर के हुन्छ भन्ने शङ्का गर्दै गर्दै सशङ्कित हुँदै आएकी थिएँ। तथापि आज मेरो जीवनको एउटा त्यस्तो सुनौलो मार्ग कोरिने दिन रहेछ गुरुदेव। धन्य छ हजुरको दर्शन र धन्य छ हजुरको यो उपदेश पनि। उद्धरोद्धर मां साधो पतन्तीं नरकार्णवे श्रुत्वा यां सुकथां शैवीं पुराणार्थ विजृम्भितां। गुरुदेव, उद्धरोद्धर माम, मेरो जीवनको उद्धार गर्नुहोस्, मलाई उद्धार गर्नुहोस्। मैले अब के गर्नुपर्छ, मेरो मार्गदर्शन प्रशस्त गरिदिनुहोस्। हजुर जस्तो एउटा करुणापरायण सन्त आज जीवनमा मैले पाएकी छु। जो सन्तहरू, जो साधुहरू केवल अरूको कल्याण सोच्ने गर्नुहुन्छ सदैव, त्यसैले त भनिन्छ परम कार्यम साधनोति इति साधु। जसले अरूको कार्य बनाउँछ सदैव उसकै नाम हो साधु सन्त। भने हजुर पनि त्यस्तो आज साधु सन्त जो मेरो जीवनमा प्राप्त हुनुभयो गुरुदेव। चञ्चुलाले प्रार्थना गरिरहँदा सन्तले पनि यहाँ शिव कथा सुनाउन सुरु गर्नुभयो। यिनलाई भगवान शिवको महिमाले भरिएको, भक्ति ज्ञान अनि वैराग्यले भरिएको यो दिव्य कथा रस जब श्रवण गराउँदै गराउँदै जानुभयो, चञ्चुला पनि यति ध्यान मग्न भइन् भगवान शिवको त्यो कथामा, दुवै आँखाहरू बन्द गरेर सुनिरहेकी थिइन्। मन पनि बडो एकाग्र भयो, आफ्नो मन पनि भगवान शिवको चरणमा लगाइन् र त्यसै समय भगवानको शिवको एउटा दिव्य अलौकिक ध्यान जब यिनलाई प्राप्त भयो, ध्यान मग्न बनिछिन् नि त मानव शरीर नै पुरै पानी पानी समान भयो, भक्ति रसमा बग्न लागिने नै। त्यसै समय अचानक यिनको प्राण पनि छुटेर गयो। भगवानका दिव्य ती पार्षदहरू कैलाशबाट यिनलाई लिनको लागि आउनुभएछ र तुरुन्तै यिनले बल्कल वस्त्र धारण गरिन्। केश पनि जटाको रूपमा परिणत भयो। भगवान शिवका नामहरूलाई नित्य निरन्तर रूपमा गाइरहेकी थिइन्। शिवोहम शिवोहम शिवोहम, मनै शिव हुँ मनै शिव हुँ भनेर भगवान शिवको त्यो नाम उद्घोष गरिरहेकी थिइन्। र यस्तो अवस्थामा भगवान शिवका दूतहरूले दिव्य विमानमा बसाएर चाहिँ यिनलाई सिधै कैलाश धामतिर लिएर जानुभएछ। जहाँ कैलाशमा गइसकेपछि भगवान शिवको त्यो एउटा सौम्य अनि दिव्य मूर्तिको दर्शन गरिन् यिनले। विष्णु ब्रह्मादिभिर्देवै सेव्यमानं सनातनम् गणेश भृङ्गी नन्देश वीरभद्रेश्वरा देवी। भगवान ब्रह्माजीले सेवित भएका भगवान शंकर, भगवान विष्णुद्वारा स्तुतिमान भएका भगवान शिव, साथै नन्दी भृङ्गी आदि गरेका तमाम गणहरूले सेवन गरिरहेका भगवान शिवलाई आज यिनले देख्न पुगिन्। यति प्रमुदित बनिन्, यति आनन्द बनिन् यिनी। बडो अलौकिक दर्शन भगवान शिवको यिनले आज जीवनमा प्राप्त गरिन्। प्रणाम पुनः पुनः बार बार प्रणाम गरिन् भगवान शिवलाई। र माता पार्वतीले आफ्नो सखी बनाउनु भएछ यिनलाई। आफ्नो सखीको रूपमा दिव्य एउटा शरीर पनि प्राप्त गरिन् र पार्वतीकी यिनी सखी बनिन् जन्म जन्मान्तरको निमित्त। यसरी चञ्चलाको जीवनमा आज उद्धार भयो। शौनक आदि 88,000 ऋषिहरूले सोध्नुभयो सुत पौराणिकलाई, चञ्चुला यसरी कैलाश धाम गएर माता पार्वतीकी सखी बनिसकेपछि यिनले त्यसभन्दा पछाडि के गरिन् गुरुदेव? त्यो पनि कथा हामी सुन्न चाहन्छौँ। तत्र गत्वा किं सकार चञ्चुला प्राप्त सद्गति ततत्वं वद विशेषेण तत्पते स महामते। त्यसरी उनी कैलाश पुगिसकेपछि त्यसभन्दा पछाडि के भयो गुरुदेव? सुतजी महाराज भन्नुहुन्छ, यसरी पार्वतीकी सखी त यिनी बनिसकेकी थिइन्। पार्वतीकी सखी बनिरहँदा माता पार्वती एक दिन बडो प्रसन्न हुनुभएछ यिनको त्यो भक्तिभावलाई देखेर। पूर्वजन्मको जो त्यति पतित आत्मा थिइन्, त्यति पतित कर्म गर्ने गर्थिन्, तर भगवान शिवका कथामा जसरी श्रद्धा दिएर यिनले सुनिन्, जसबाट पार्वती बडो प्रसन्न हुनुभयो। र एक दिन माता पार्वतीले आफ्नो छेउमा राखेर यिनलाई भन्नुभएछ, हेर सखी, तिम्रो पूर्वजन्म बडो कहाली लाग्दथ्यो, त्यस्तो एउटा स्थितिबाट आज तिमी कैलाशमा आएर मेरो स्वयं तिमी सखी बनेकी छौ। आज तिमीलाई म अनुरोध गर्न चाहन्छु, किम याचसे वरं ब्रूहि नादेयं विद्यते तव। हे सखी, मबाट आज तिमी कुनै वरदान माग। के चाहन्छौ तिमी? कुनै पनि वरदान, संसारको कुनै पनि पदवी, चाहे त्यो ब्रह्माजीको पद माग तिमी, चाहे इन्द्रको पद माग, चाहे वरुण कुबेरको पद माग, अथवा कुनै ऐश्वर्य माग, तिमीले जे माग्छौ म त्यही चिज तिमीलाई दिन्छु, मबाट वरदान माग तिमी सखी। यस अवस्थामा चञ्चलाले हात जोडेर भन्न लागिन्, हे मातेश्वरी, हजुर वास्तवमा नै करुणाकी मूर्ति हुनुहुन्छ। हे माता, म हजुरसँग केवल एउटै वर माग्न चाहन्छु। मम भर्ता धुना क्वास्ते नैव जानामि तद्गतिं तेन युक्ता यथाहं वै भवामि गिरिजानगे। मलाई याद आइरहेको छ मेरो त्यो पूर्व जन्मको माता। पूर्व जन्ममा मेरो पति हुनुहुन्थ्यो बिन्दुग, जो वेश्याको सङ्ग गरेर जसले जीवनलाई पथभ्रष्ट गर्नुभएको थियो। तथापि जस्तो स्वभाव भए तापनि आज तिनै कुटिल हृदय भएका आफ्नै पतिदेव थिए, उनको याद आइरहेको छ आमा मलाई। यस समय मेरा पति कहाँ छन् होला, कस्तो प्रकारको घोर नरकको त्यो वेदना भोगिरहेका छन् होला। म उनको उद्धार गर्न चाहन्छु आमा, मलाई यो वरदान दिनुहोस् हजुरले। कति करुणाले भरिएको हृदय रहेछ यिनको, हामी विचार गरौँ। जबकि कैलाश धाम पुगिसकेपछि, माता पार्वतीको सखी बनिसकेपछि यिनलाई पतिसँग लिनु दिनु त केही पनि थिएन, तर पनि पूर्वजन्मको पति हुन् मेरा, जस्तो स्वभाव भए तापनि मेरा पति थिए उनी, म उनको उद्धार गर्न चाहन्छु, म उनको कल्याण गर्न चाहन्छु। आमाहरूको हृदय वास्तवमा नै करुणाको एउटा खानी हो, दयाको खानी हो आमाहरूको हृदय। त्यो पुरुषको हृदयको तुलनामा एउटी नारीको हृदय यति कोमल हुने गर्छ, यति दयाले भरिएको सुकोमल हुने गर्छ, जसको कुनै तुलना नै गर्न सकिँदैन। वास्तवमा नारी हृदय करुणार्द्रले भरिएको हुन्छ सज्जन महानुभावहरू। र भनिन्छ पति अनि पत्नीको सम्बन्ध पनि यस्तो हो सरे, जब अग्निलाई परिक्रमा गरिरहेका हुन्छौँ हामी, विवाहमा पति पत्नीले अग्निलाई परिक्रमा गरिरहेका हुन्छन् भने त्यस अवस्थामा अग्निलाई साक्षी राखेर उनीहरूले प्रण गरेका हुन्छन्, हाम्रो केवल एउटै जन्मको मात्रै सम्बन्ध होइन यो अग्निदेव, हामी सात सात जन्मसम्म सँगै जिउन अनि सँगै मर्न चाहन्छौँ, एउटा प्रण गरिएको हुन्छ। त्यस्तै एउटा सङ्कल्प हो विवाहको सङ्कल्प भनेको।